नमस्कार म्याडमजी।
नमस्कार म्याडमजी।
नमस्कार म्याम। नमस्कार, नमस्कार। के थियो तपाईँहरूलाई?
हाम्रो बच्चाले खाना पनि खाँदैन, जङ्क फुड मात्रै खान्छ। अनि खाना खान्छ भने पनि मोबाइल हेरेर खान्छ।
यो प्रब्लमको सोल्युसन निकाल्नु। म केही सोल्युसन निकाल्छु, तपाईँहरू जानु अहिले।
ल,
हुन्छ।
हुन्छ म्याम, हुन्छ, राम्ररी हुन्छ।
ल ल, हस्, तपाईँहरू जानु, अहिले म निकाल्दैछु सोल्युसन। हेलो, सबै टिचरहरूलाई यहाँ बोलाउनु त।
नमस्कार म्याम।
नमस्कार म्याम। नमस्कार म्याम।
हामीले किन बोलाउनु भएको थियो?
हाम्रो स्कुलको विद्यार्थीको प्यारेन्ट्सहरूसँग धेरै कम्प्लेन आएको थियो, त्यही सही गर्न हामीहरूले प्रोग्राम गर्नुपर्छ भन्दै।
हस् म्याडम, हामीहरू
प्रोग्राम राम्ररी गर्छौँ। ल, अहिले हामीहरू गएको।
हामीहरू गएको ल। प्रणाम दिदी।
ल ल, अहिले जानुहोस् तपाईँहरू।
हामी केही प्रोग्रामको बारेमा सोचौँ न त।
ल, सोचौँ न त।
ल, हामीहरू जङ्क फुडको बारेमा बनाऊँ न त प्रोग्राम। नमस्कार सबै प्यारेन्ट्सहरूलाई। तपाईँहरूको कम्प्लेन आएको थियो कि हाम्रो बच्चाहरूले यस्तो यस्तो के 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 के, त्यसलाई हामीहरू प्रोग्राम गरेर बच्चाहरूलाई सम्झाउँछौँ।
म त खानेकुरा खान्छु, मैले कोही रोक्दैन।
छोरी, यो खानु हुँदैन। यो खानु हुँदैन।
पेट दुख्यो, पेट दुख्यो, पेट दुख्यो।
छोरी, जाऊ हस्पिटल, तिम्रो पेट दुख्दैछ, तिम्रो हस्पिटल जाऊ। डाक्टर, डाक्टर, उसको पेट दुख्दैछ।
के खाएको थियौ तिमीले ल?
मैले चिप्स खाएको थिएँ।
अनि अघिदेखि उसको पेट दुख्दैछ, छिटो के भएको छ हेर्नु।
ल ल, म हेर्छु।
कहिले आउँछ यो छोरी?
तपाईँको छोरीलाई एपेन्डिसाइटिस लागेर भएर बचेको छु। अब खानेकुरा खान नदिनु।
के हो डाक्टर, अबदेखि उसलाई म जङ्क फुड खान दिँदिनँ नि त।
ल ल।
ल ल, हामीहरू घर गएको।
फेरि एकचोटि, एकचोटि।
हामी के भन्नु? नमस्ते।
नमस्ते।
नमस्ते, नमस्ते।
तपाईँहरूको बच्चाहरू जङ्क फुड नखाओस् भनेर यो हामीले गरेको हो। तपाईँहरूको बच्चा हामीहरूलाई थाहा छ, सम्झिन्छ।
कसले कुरा गर्छ, म त खान्छु।